दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ भदौ र असोज महिना समग्रमा के कस्तो रहनेछ त। यहाँनिर ग्रह गोचरको फल र साथमा जसको प्रभावले के कस्तो स्थिति बन्दैछ ग्रहको स्थितिले। यहाँनिर भदौ महिनामा अवस्था हेर्दाखेरि विशेष गरिकन सर्वसाधारणका लागि केही सामान्यजनक रहे पनि मध्यम जस्तो मानिएको छ र जसमा आइतबारको दिनमा सङ्क्रान्ति र शनिबारको औँसीले गर्दाखेरि सामान्य रूपमा तपाईँको चाहिँ जनमानसमा भय त्रासको स्थिति, केही विघ्न बाधाको स्थिति, केही डरलाग्दो परिस्थितिहरू पनि निम्त्याउन सक्छ। अत्यन्त सावधान रहनुपर्नेछ र साथमा शासनको क्रूरताले गर्दाखेरि सामान्य जनमानसमा या तपाईँको चाहिँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ देशमा, विशेष गरिकन यसले गर्दाखेरि अनेकौँ प्रकारको केही न केही स्थितिहरू नकारात्मक रहन सक्छ र साथमा व्यापारीलाई भने यो महिना केही राम्रो स्थिति देखिए तापनि सावधान रहनुपर्ने देखिन्छ। सेयर बजार या तपाईँको चाहिँ अन्य क्षेत्रमा स्थिति उत्साहजनक रहन सक्ने सम्भावना रहेको छ र साथमा केही कालोबजारी या तपाईँको चाहिँ कालोबजारी या अन्य क्षेत्रमा त्यस्ता व्यक्तित्वहरू एकदमै खुसी देखिएको देखिन्छ र साथमा खुसी देखिने देखिन्छ। यहाँनिर रहे तापनि यहाँनिर तपाईँको चाहिँ केही जलको धेरै मात्रामा तपाईँको चाहिँ जल वर्षा रहने, पानीको वर्षा रहन सक्ने सम्भावना र साथमा विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण कुरा यहाँनिर केही डरलाग्दो स्थिति पनि बनेको छ, जसले भयावह स्थिति पनि निम्त्याउन सक्छ जनमानसमा। र साथमा असोज महिनामा चाहिँ ग्रह गोचर स्थिति हेर्दाखेरि मध्यम जस्तो देखिएको छ। रविबारको औँसी रहेको छ, जसमा बुधबारको सूर्य सङ्क्रान्तिको कारणले गर्दाखेरि सामान्य जनमानसमा केही त्रासको स्थिति रहनेछ असोज महिनामा। असोज महिनामा सावधान रहनुपर्ने पनि देखिन्छ। र यहाँनिर खाद्यान्न सामग्रीहरूमा विशेष गरिकन महत्त्वपूर्ण यस्ता प्रकारका सामग्रीहरू, मूल्यवान सामग्रीहरू र साथमा अत्यन्त मूल्य वृद्धिको स्थितिहरू रहन सक्छ, जसमा यसले गर्दाखेरि अनेकौं प्रकारको तनाव, टेन्सनको स्थितिहरू सिर्जना रहन्छ। सुन, चाँदी, चिनी, मसला, सामान्यभन्दा सामान्य चिजहरू, घिउ, खाद्यान्न, तिल अर्थात् खाने तेल आदि यस्ता प्रकारका चिजहरू महँगो रहन सक्ने सम्भावना रहेको छ, जसमा सेयर बजार पनि मन्द गतिमा, मन्द स्थितिमा रहनेछ। र साथमा यहाँनिर केही कालोबजारियाको यहाँनिर तपाईँको चाहिँ सक्रियता रहन सक्छ, अत्यन्त सावधान पनि रहनुहोला। र विशेष गरिकन सामान्यतया जनमानसदेखि लिएर अन्य व्यक्तित्वहरूमा डर त्रासको स्थितिहरू बनिन सक्छ। यहाँहरूले अत्यन्त आफू जो जो जुन जुन स्थानमा जहाँ जहाँ हुनुहुन्छ सावधान रहनुहोला, सचेत रहनुहोला। पवनपुत्र हनुमानजीलाई स्मरण गर्नुहोला। पवनपुत्र हनुमानजीलाई स्मरण गरेर, भगवान हनुमानजीलाई स्मरण गरेर अगाडि बढ्नुहोला, पूजा गर्नुहोला। हनुमानजीको अत्यन्त शुभ रहनेछ। हनुमान चालिसाको पाठ गर्नु पनि शुभ रहनेछ। र साथमा जल वर्षाको भय, जल वर्षा धेरै मात्रामा रहन सक्ने सम्भावना रहेको छ। अत्यन्त सावधानी, सचेत रहनुपर्ने स्थिति रहेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।